नमस्कार, अर्थसंसार.कमको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले निष्कासन गर्न लागेको प्राथमिक सेयर आइपिओ र कम्पनीको बारेमा जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले फागुन 23 गते आइतबारदेखि साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 66 करोड रुपैयाँ बराबरको 66 लाख किता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो। जसमध्ये 5% अर्थात् 3,30,000 किता सामूहिक लगानी कोषहरुलाई, 3,30,000 किता कर्मचारीहरूको लागि र बाँकी 59,40,000 किता सर्वसाधारणको लागि छुट्याएको छ। कम्पनीको उक्त सेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटल लिमिटेडले गर्नेछ। आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 66,000 कितासम्मको लागि छिटोमा फागुन 28 गते र ढिलोमा चैत्र 8 गतेसम्म आवेदन दिन सक्नेछन्। लगानीकर्ताहरूले एनएमबी क्यापिटल लिमिटेड नक्साल काठमाडौँ, ज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड तथा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआसवा सेवामा सहभागी बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। साथै मेरो सेयर एप र मेरो सेयर सफ्टवेयर मार्फत पनि आवेदन दिन सक्नेछन्। केयर नेपालले कम्पनीको आइपिओलाई केयर एनपी बीबीबी रेटिङ प्रदान गरेको छ। उक्त रेटिङले वित्तीय दायित्व पूरा गर्ने सन्दर्भमा मध्यम सुरक्षित रहेको संकेत गर्दछ। ज्योति लाइफ इन्स्योरेन्स कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भई बीमा नियमावली 2049 बमोजिम जीवन बीमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त कम्पनी हो। यस इन्स्योरेन्स कम्पनी 2074 साल वैशाख 24 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। कम्पनीले बीमा समिति ऐन 2049 अनुसार 2074 असार 20 गतेबाट बीमकको हैसियतले जीवन बीमा कारोबार गर्न स्वीकृति तथा कम्पनी रजिस्ट्रार कार्यालयबाट 2074 कार्तिक 22 गते कारोबार सञ्चालनको स्वीकृति प्राप्त गरी आफ्नो कारोबार सञ्चालन गर्दै आइरहेको छ। कम्पनीको अधिकृत पुँजी 3 अर्ब रुपैयाँ रहेको छ, जसलाई प्रति सेयर 100 रुपैयाँको दरले 3 करोड किता साधारण सेयरमा विभाजन गरिएको छ। कम्पनीको जारी पुँजी 2 अर्ब 20 करोड रुपैयाँ रहेको छ, जसलाई प्रति सेयर 100 रुपैयाँ दरले 2 करोड 20 लाख किता साधारण सेयर विभाजन गरिएको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 54 करोड रहेको छ, जसलाई प्रति सेयर 100 रुपैयाँका दरले 1 करोड 54 लाख किता सेयर विभाजन गरिएको छ। प्रारम्भिक सेयर निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको सञ्चालक समितिमा 7 जना सञ्चालक रहने व्यवस्था रहेको छ। हाल कम्पनीको सञ्चालक समितिमा 5 जना सञ्चालक सदस्य रहेका छन्। कम्पनीको अध्यक्षमा नन्दकिशोर शर्मा, अन्य सञ्चालकहरूमा आकाश गोल्छा, शर्मिला श्रेष्ठ, जयन्त कुमार अग्रवाल, दीपक कुमार अग्रवाल रहेका छन्। हाल सर्वसाधारण समूहका 2 सञ्चालकहरूको पद भने रिक्त रहेको छ। धितोपत्र जारी गर्नुको उद्देश्य। यस कम्पनीको प्रबन्ध पत्रमा भएको व्यवस्था अनुरूप जारी पुँजीको 30% सेयर सर्वसाधारणमा बिक्री गर्नुपर्ने भएकोले जारी पुँजीको 30% अर्थात् 66 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अंकित 66 लाख किता साधारण सेयर सर्वसाधारणलाई बिक्री गरी कम्पनीको सञ्चालनमा सर्वसाधारणलाई समेत संलग्न गर्न। इन्सुरेन्स कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख भएका उद्देश्यहरू गर्नुपर्ने कार्यहरूलाई आवश्यक पुँजी सङ्कलन गर्न। इन्सुरेन्स कम्पनीले आफ्नो सेवा विस्तार गरी बीमा व्यवसायको जोखिम धारण बढाउनको लागि आवश्यक पर्ने पुँजी व्यवस्था गर्न। कम्पनीको विगत 3 वर्षको लेखा परीक्षण भएको तथा आगामी 3 वर्षको वासलात र नाफा नोक्सान हिसाब हेर्नुहोस्। वासलात।
नाफा नोक्सान हिसाब, कम्पनीको विगत 3 वर्षको लेखा परीक्षण भएको तथा आगामी 3 वर्षको नेटवर्थ सम्बन्धी विवरण हेर्नुहोस्। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि अर्थसंसार.कमको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीलाई हेरेर साथ दिनुहुने तपाई सबैलाई धेरै धन्यवाद।
हामीले मेरो सेयर मार्फत साधारण सेयर अथवा आइपिओमा कसरी आवेदन दिने भन्ने जानकारी गराउँदैछौँ। हिजो आज कुनै पनि कम्पनीले आफ्नो साधारण सेयर निष्कासन गरेपछि सर्वसाधारण अर्थात् हामीले सजिलै हाम्रो मोबाइल अथवा कम्प्युटर अथवा ल्यापटपबाट सजिलै आवेदन दिन सक्नेछौँ। मेरो सेयरबाट आवेदन दिनलाई के के चाहिन्छ? सर्वप्रथम तपाईलाई ब्याङ्क खाता चाहिने हुन्छ र डिम्याट अन्तर्गत मेरो सेयर खोल्नुपर्छ र सी आसवामा आबद्ध हुनुपर्छ। अब लागौं कसरी मेरो सेयरबाट आइपिओ लगानी गर्ने भन्ने तर्फ। सर्वप्रथम तपाईले www.meroshare.cdsc.com.np मा जानु पर्यो अथवा तपाईले आफ्नो मोबाइलबाट मेरो सेयरको एप्लिकेसन खोल्नु पर्यो। त्यसमा तपाईले आफ्नो डीपी अर्थात् तपाईले मेरो सेयर अथवा डिम्याट कहाँ खोल्नु भएको छ त त्यसलाई सेलेक्ट गर्नु पर्यो। त्यसपछि त्यहाँ युजर नेममा आफ्नो युजर नेम अथवा डीपीआईडी हाल्नु पर्यो। त्यसपछि तपाईले आफ्नो पासवर्ड हाल्नुहोस्। पासवर्ड हालेपछि लगइन गर्नुहोस्। लगइन भएपछि तपाईको मेरो सेयरको होम पेज खोल्नेछ। यस मेरो सेयर खोलेपछि त्यहाँ तपाईले ड्यासबोर्ड देख्नुहुन्छ र त्यहाँ तपाईले my share, my transaction history, my portfolio, my pledge share details, bank request, my ASBA, my purchase source, my EDIS जस्ता अप्सनहरू देख्नुहुन्छ। त्यसकारण लगइन गरेपछि तपाई माई आसबामा गएर क्लिक गर्नुहोस्। खोलिसकेपछि त्यहाँ तपाईले हाल खोलेको आइपिओ को बारेमा जानकारी देख्नुहुनेछ। त्यहाँ गएर क्लिक गरेपछि त्यस आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ, जस्तै कम्पनीको नाम, कोड, इस्यु, डिस्क्रिप्सन, त्यसको सर्ट फर्म, तपाईले थोरैमा कति किता आवेदन दिन सक्नुहुन्छ र धेरैमा कति दिन सक्नुहुनेछ र हरेक किताको भ्यालु कति त भन्ने जानकारी कम्पनी सेयर डिटेल्समा थिचेर लिन सक्नुहुनेछ। त्यसपछि तपाईले एप्लिकेसन एप्लाई गर्नको लागि सँगै रहेको एप्लाई फर इस्युमा गएर क्लिक गर्नुहोस्। त्यसपछि सम्बन्धित कम्पनी जसको आइपिओ खोलेको छ त्यसको विवरण अथवा अप्लाई गर्ने देख्नुहुनेछ। एप्लाई थिचेपछि एप्लाई फर कम्पनी सेयर भनेर खोल्नेछ। त्यहाँ कम्पनी कुन हो त्यसको जानकारी आउनेछ। त्यस्तै त्यहाँ इस्यु म्यानेजर कसले यस आइपिओ को जिम्मा लिएको छ त्यसको जानकारी पाउन सक्नुहुनेछ र आइपिओ इस्यु ओपन डेट अर्थात् कहिलेदेखि खोलेको र आइपिओ क्लोज डेट कहिलेसम्म बन्द हुने त्यहाँ देख्नुहुनेछ। त्यस्तै कति सेयर कित्ता खोलेको त्यो पनि त्यहाँ देख्न सक्नुहुनेछ। एक कित्ता बराबर प्राइस पर सेयर अर्थात् एक कित्ता बराबर कति पर्ने, मिनिमम क्वान्टिटी अर्थात् थोरै कित्ता कतिमा आवेदन दिने र म्याक्सिमम क्वान्टिटी तपाईले कति कित्तासम्म आवेदन दिन सक्नुहुनेछ त्यहाँ लेखेको हुन्छ। त्यसपछि बिओआइडी आफै आउँछ। त्यसपछि तपाईले सी आसबा गर्नुभएको छ भने त्यहाँ ब्याङ्क डिटेल आउँछ, आफ्नो ब्याङ्कलाई क्लिक गर्नुहोस्। त्यसपछि कति कित्ता आवेदन दिने त, कित्ता बराबरको पैसा कति चाहिन्छ त्यति आफै त्यहाँ आउनेछ। त्यसपछि सिआरएन नम्बर, यो चाहिँ तपाईले आफ्नो सम्बन्धित ब्याङ्कबाट लिनुपर्ने हुनेछ, त्यो आउँछ। त्यहाँ आफ्नो सिआरएन नम्बर हाल्नुहोस्। तपाईले सिआरएन नम्बर हालेपछि त्यहाँ सानो बक्समा टिक गर्नुहोस् र प्रोसिडमा थिच्नुहोस्।
प्रोसिडमा थिचेपछि त्यहाँ तपाईले आफ्नो पिन कोड हाल्नुपर्ने हुन्छ। यो मेरो सेयर खोल्दाखेरि सुरुमा सर्वप्रथम खोल्दाखेरि तपाईलाई आफ्नो पिन कोड हाल्नुपर्ने हुन्छ र त्यस पिन कोडलाई तपाईले नोट गरेर राख्नुहोला, किनभने तपाईले अप्लाई गरेपछि यस पिन कोड 4 डिजिटको पिन कोड हालेपछि मात्र तपाईले साधारण सेयरमा अप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि अप्लाई गरेर ओके गरेपछि तपाईको एप्लिकेसन अप्लाई हुन्छ। तपाईले गरेको एप्लिकेसनको अवस्था के छ त, त्यसको लागि तपाईले एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुनेछ। भर्खरै तपाईले अप्लाई गर्नुभएको सेयर हेर्न सक्नुहुन्छ। तपाईले कति किता अप्लाई गर्नुभयो, कुन ब्याङ्क र तपाईको स्ट्याटस हेर्नुहोस्। त्यहाँ मुख्यतः भेरिफाइड छ कि छैन हेर्नुहोस्। तपाईले अप्लाई गरिसकेपछि तपाईको ब्याङ्कमा सो अनुसारको पैसा छ भने केही समयपछि स्ट्याटस भेरिफाइड आउनेछ। भेरिफाइड आइसकेपछि तपाईको आवेदन पुरा हुनेछ।